तपाईलाई आयोजकले बोलाउँछन् कि आफैमा आउँछु भनेर जानुहुन्छ?
महिनामा 20-22 वटा महोत्सवहरू टु वे प्लेन टिकट गरेर यत्रो हङ्गामा भइसक्यो, तपाईँ आयोजकले बोलाउनुहुन्छ कि तपाईँ एक्लै? यो अलिकति तपाईँको क्वेसन मिलेन सर।
होइन, तपाईँलाई आरोप लागेको छ नि त अहिले।
सुन्नु सुन्नु, तपाईँ लोक
कलाकारले कला बेच्ने हो, तर धेरैले तपाईँलाई चर्ती कला बेचो भन्छन् के?
चर्ती कला बेच्ने भए भए मलाई राम्रै पैसा तिरेर आयोजकले किन बोलाउनुहुन्थ्यो? मैले चक्लेट बाँड्छु, मैले कता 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 भन्छु, यो मेरो आफ्नो शैली हो। हरेक कलाकारले आफ्नो शैली चाहिँ बनाउनु भएको हुन्छ। एउटा टिकटको 100 रुपियाँ पर्छ महोत्सवमा, 100 रुपियाँ तिरेर चर्ती कला हेर्न आउनुहुन्थ्यो दर्शकहरू।
तपाईँलाई हेर्नका लागि 100 रुपियाँ टिकट काटेर आउनुहुन्छ है फ्यानहरू।
हरेक कलाकारलाई हेर्नको लागि फ्यानहरू दर्शकहरू 100 रुपियाँकै रेट छ, 100 रुपियाँ टिकट काटेर आउनु। अहिले मार्केटमा पश्चिम नेपालमा कुदिरहेको एकजना कलाकार म एक्लै के अरे आयोजकले नबोलाएर म जान्छु होला?
अनि तपाईँलाई अहिले नक्कली फ्यान उफार्यो भन्ने आरोप छ नि त, त्यो भएर सोधेको मैले।
सुन्नु न, नक्कली फ्यान उफाऱ्यो भन्नुभएको छ होइन?
न्युजै आएका छन्,
कोलपुर महोत्सवमा 30,000 दर्शक आउनु भएको छ, 30,000 दर्शक नक्कली फ्यान हो।
पैसा तिरेर लानु भएको रे तपाईँले,
कसलाई लिएँ मैले पैसा तिरेर?
त्यही आरोप छ।
त्यो तपाईँहरूले विश्वास गरिदिने?
अनि सामाजिक सञ्जालमा त्यस्ता न्युजहरू आएका छन् नि त कमलजी, आज प्रश्न बनाइदिनुहोस् तपाईँले।
मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु है। एउटा कुरा के भने मिडियामा के कुरा आउँछन् के कुरा आउँदैनन् त्यो डिफ्रेन्ट कुरा हो। पहिलो एक्सले छोडेपछि भन्ने गीतमा र कता कतामा 1 देखि 1.5 लाख टिकटक बनेको छ। मैले सबैलाई पैसा दिएर उहाँहरूले टिकटक बनाउनु भएको हो, मैले पैसा दिएर उहाँहरू उफ्रेर टिकटक बनाउनु भएको हो। 15 वर्ष अगाडि त्यही फिल्डमा 4 घन्टा राजु परियारलाई कुरेर फोटो खिचेको केटा आज कोलपुर महोत्सवको त्यही फिल्डमा 30,000 दर्शकको अगाडि प्रस्तुति दिएर आज संसारले पहिलो एक्सले छोडेपछि हेरिरहेको छ र मलाई फ्यानहरू आएर झम्टिरहनु भएको छ भने एउटा नेपाली छोराले गर्दै गरेको प्रगतिमा तपाईँहरू जहिले पनि डस्नुहुन्छ किन? मेला महोत्सवमा जानुहोस्, कमल बिसीले यो प्रस्तुति के अरे खत्तम गर्यो, बिचैमा मेला महोत्सव रोक्नु पर्यो भनेर ढुङ्गा हानेको कहीँ देख्नु भएको छ हजुरले? कहीँ देख्नु भएको छ ढुङ्गा हानेर? मेरो कारणले सारा नेपाली दर्शकहरू खुसी भइरहनु भएको छ भने अरूलाई टाउको दुखाइ किन? मेरो अङ्गालोमा बसेर ड्वा ड्वा रुने फ्यान मलाई भर्खरै ल्याइदिनुहोस् त, म तपाईँलाई पैसा दिन्छु। कहिले पनि सुन्नु, सच्चा फ्यान भने किन भन्नुभयो त तपाईँले?
होइन, पैसाले किन्न सकिन्छ फ्यानलाई कमलजी?
अनि पैसाले फ्यान किन्न पाइन्छ भने म पैसा तिर्न तयार छु, मेरो छातीमा टाँसेर रुने फ्यान किनेर ल्याइदिनुहोस् क्या। तर म सत्य छु भने मैले कर्म गरिरहेको छु। गीत सङ्गीतमा 15 वर्षदेखि भोकै तनाव टेन्सन, मेरो बाबा मम्मी, बुढो बाबा मम्मी बर्दियामा रुनुहुन्छ। कलाकारिता गरेर अगाडि बढ्दै गरेको एउटा मान्छेलाई सपोर्ट गर्ने हो कि खुट्टा तानी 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 त्यसलाई गिराउने हो? एउटा एआई भिडियो बनाउन मलाई चाहिँ हनुमानसँग जोड्नको लागि पनि मेरो टाइगर ड्रेसमा हनुमानको फेस, हनुमानको टाउको जोड्नको लागि पनि उहाँले आधीदेखि 1 घन्टा मेरो लागि छुट्याउनु भएको हुन्छ।
अहिले खर्च गर्नुभयो,
त्यो मन पारेरै हो, फेरि त्यसलाई नेगेटिभ हिसाबले लिनु हुँदैन। मालदाईले आज चक्लेट दिनुहुन्छ, हामी त चक्लेट खान जाने। अनि सानसानो बाबु नानीहरू चाहिँ अगाडिको रो हुन्छ नि, वृद्ध वृद्धा बच्चा बच्चीहरू बसाल्ने रोमा अशक्तहरू अगाडि आएर चाहिँ त्यो चक्लेटको पोका हेरिरहेको हुन्छ कि उनीहरूले, मालदाईले चक्लेटको पोका कहाँ राखेको छ हो।
अगाडि बस्ने अशक्त होइन सबै कति बेला फाल्ला र खाउँला भनेर।
अनि मैले सुरुमै चक्लेटको पोका चाहिँ यसो देखाइदिन्छु होइन।
जी नमस्कार, स्वागत छ।
नमस्कार, धेरै धेरै धन्यवाद सम्पूर्ण मिडियालाई। खुस छु, खुसी चाहन्छु। आज धेरै पछि तपाईँहरूसँग यसरी बस्ने अवसर जुरेको छ। पहिलो एक्सले छोडेपछि पिउन थालेको
के छ, आराम हुनुहुन्छ?
ठिक छ, एकदम दामी दामी दामी।
हाम्रो त लामो समयपछि भेटघाट भयो, अहिले मेला महोत्सवमा निकै व्यस्त देखिनुहुन्छ तपाईँ, के छ व्यस्तताको बारेमा थोरै कुरा गरौँ न।
व्यस्तता बढिरहेछ पछिल्लो दिनमा। पश्चिम नेपालका धेरै मेला महोत्सवहरूमा बिजी भएर काम गरिएको छ। तपाईँहरूले पनि देखिरहनु भएको छ होला, मालदाई पछिल्लो दिनमा पश्चिम नेपालतिर अलिकति कार्यक्रमले गर्दा व्यस्त व्यस्त भएको छु। त्यही नै हो, एकदम खुसी छु। यो सिजन भनेको मेला महोत्सवमा कुद्ने सिजन पनि हो, कुद्न पाउँदा खुसी छु एकदम।
महिनामा कति दिन जति मेला महोत्सवमा व्यस्त हुनुहुन्छ तपाईँ अहिले?
महिनामा लगभग 20-22 दिन जति व्यस्त भइरहेको छ अहिले लगभग यो सिजनमा।
20-22 दिन तपाईँ स्टेज चढेरै गीत गाउनुहुन्छ।
स्टेज चढेर गीतै त गाउने म गायकले होइन र, त्यही नै हो।
तपाईँले गीत गाउनुभन्दा नि बढी चक्लेट बाँड्नुहुन्छ भन्छन् क्या धेरैले।
यस्तो छ, त्यो मेरो एउटा शैली हो। हरेक कलाकारको आफ्नो तरिका छ, मनोरञ्जन दिने, दर्शकलाई इन्टरटेन दिने हरेक कलाकारहरूको आफ्नो तरिका छ। त्यो मालदाईको पनि आफ्नो तरिका हो। मैले चक्लेट बाँड्छु, मैले कता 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 भन्छु, यो मेरो आफ्नो शैली हो।
हरेक कलाकारले आफ्नो शैली चाहिँ बनाउनु भएको हुन्छ हैन, र मेरो शैलीको कारणले दर्शकहरू रमाइरहनु भएको छ, खुसी भइरहनु भएको छ भने म पनि खुसी छु।
कलाकारले कला बेच्ने हो, तर धेरैले तपाईँलाई चर्ती कला बेचो भन्छन् के?
चर्ती कला बेच्ने भए भए मलाई राम्रै पैसा तिरेर आयोजकले किन बोलाउनुहुन्थ्यो? बुझ्नुभयो मेरो कुरा? एउटा टिकटको 100 रुपियाँ पर्छ महोत्सवमा, 100 रुपियाँ तिरेर चर्ती कला हेर्न आउनुहुन्थ्यो दर्शकहरू।
तपाईँलाई हेर्नका लागि 100 रुपियाँ टिकट काटेर आउनुहुन्छ है फ्यानहरू।
हरेक कलाकारलाई हेर्नको लागि फ्यानहरू, दर्शकहरू 100 रुपियाँकै रेट छ, 100 रुपियाँ टिकट काटेर आउनुहुन्छ। म मात्रै होइन, जो कलाकारलाई भेट्न पनि, जो कलाकारलाई कार्यक्रममा हेर्नको लागि महोत्सवमा प्रस्तुति हेर्न प्रायःजसो मेला महोत्सवहरूमा 100 रुपियाँ टिकट हुन्छ, 100 रुपियाँको रेट, त्यो काटेर दर्शकहरू आउनुहुन्छ।
तपाईँलाई आयोजकले बोलाउँछन् कि आफैमा आउँछु भनेर जानुहुन्छ?
महिनामा 20-22वटा महोत्सवहरू टु वे प्लेन टिकट गरेर यत्रो हङ्गामा भइसक्यो, तपाईँ आयोजकले बोलाउनुहुन्छ कि तपाईँ एक्लै? यो अलिकति तपाईँको क्वेसन मिलेन सर।
होइन, तपाईँलाई आरोप लागेको छ नि त अहिले।
सुन्नु सुन्नु, तपाईँ लोकदोहोरीमा, मैले लोकदोहोरीको पत्रकारिता 7 वर्ष गरेँ। सुन्नु सुन्नु, मैले सुन्नु सुन्नु, लोकदोहोरीको पत्रकारिता 7 देखि 8 वर्ष म रेडियो पत्रकारिता मैले गरेको हो।
होइन कमलजी, तपाईँलाई अहिले आरोप लागेको छ के?
तपाईँको क्वेसन जिम्मेवारपूर्ण भएन।
होइन, तपाईँलाई
सुन्नु, अहिले मार्केटमा पश्चिम नेपालमा कुदिरहेको एकजना कलाकार म एक्लै के अरे आयोजकले नबोलाएर म जान्छु होला?
अहिले नक्कली फ्यान उफार्यो भन्ने आरोप छ नि त, त्यो भएर सोधेको मैले।
सुन्नु न, नक्कली फ्यान उफारे भन्नुभएको छ होइन?
न्युजै आएका छन्,
कोलपुर महोत्सवमा 30,000 दर्शक आउनु भएको छ। 30,000 दर्शक नक्कली फ्यान हो।
पैसा तिरेर लानु भएको रे तपाईँले,
कसलाई लिएँ मैले पैसा तिरेर?
त्यही आरोप छ।
त्यो तपाईँहरूले विश्वास गरिदिने?
अनि सामाजिक सञ्जालमा त्यस्ता न्युजहरू आएका छन् नि त कमलजी, आज प्रश्न बनाइदिनुहोस् तपाईँले।
मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु है। एउटा कुरा के भने मिडियामा के कुरा आउँछन् के कुरा आउँदैनन् त्यो डिफ्रेन्ट कुरा हो। मेरो कारणले दर्शकहरू खुसी हुनुहुन्छ। म के जुन कोलपुर महोत्सवमा चाहिँ दर्शकहरूसँग उ गरिरहँदा, कार्यक्रममा प्रस्तुति दिइरहँदा एकजना त्यही कोलपुरकै बहिनी हुनुहुन्छ होला, आउनुभयो, मलाई ग्याममा अँगालो हाल्नुभयो, रुनुभयो, सेन्टी हुनुभयो, तपाईँ साह्रै मन पर्थ्यो, तपाईँलाई धेरै भेट्ने मन थियो, केही वर्षदेखि तपाईँको भिडियो हेर्दै आएको थिएँ म भन्नुभयो। आयोजक वरिपरि हुनुहुन्छ, उहाँहरूले पनि भिडियो बनाउनु भएको छ, उहाँलाई म चिन्दैन। आयोजकलाई गएर तपाईँले सोध्न सक्नुहुन्छ को मान्छे कहाँबाट आएको भनेर। मेला महोत्सवमा यसो खोज्दै जाने हो भने थाहा हुन्छ। पैसाले किनेर ल्याउने भएको भए करिब करिब पहिलो एक्सले छोडेपछि भन्ने गीतमा र कता कतामा 1 देखि 1.5 लाख टिकटक बनेको छ। मैले सबैलाई पैसा दिएर उहाँहरूले टिकटक बनाउनु भएको हो, मैले पैसा दिएर उहाँहरू उफ्रेर टिकटक बनाउनु भएको हो। एउटा गीतमा मनोरञ्जन सहित उहाँहरू खुसी भएर टिकटक बनाउनु भएको हो, हो कि नै?
तर आरोप लाग्यो नि त,
सबै तपाईँलाई मैले एउटा आरोप लगाइदिउँला रे, त्यो आरोप तपाईँको के अरे सत्य हुन्छ त? आरोपको प्रमाण ल्याउनुहोस् न मलाई, रियालिटी भने कि।
प्रमाणित गर्नु पर्यो।
त्यसपछि मैले हिजो छुट्टै एउटा अर्को भिडियो हालेको छु। एकजना सुर्खेतको बहिनी म कोलपुर महोत्सवमा प्रस्तुति हुँदा कोलपुर महोत्सवमा आएर मेरो अगाडि डुवा डुवा रुनुभयो, त्यो भिडियो पनि मैले हालेको छु। अहिले टिकटकमा 12 लाख भ्युज पुगिसकेको छ। सेकेन्ड भिडियो पनि सुन्नुहोस् है, अनि उहाँलाई पनि म तपाईँको कन्ट्याक्टमा ल्याइदिन सक्छु क्या, मेरो फ्यान।
अनि के चितुवा ड्रेस देखेर रुनु भयो कि
सुन्नु सुन्नु, मेरो कुरा सुन्नु न। अनि त्यो फ्यानहरू आएर रुनुहुन्छ, उहाँहरू एउटा कस्तो हुन्छ भने कसैलाई मसँग गीत गर्न मन हुन्छ।
भेट्ने चाहना हुन्छ तपाईँलाई?
कुनै दिन आज जुन ग्राउन्डमा जुन कोलपुर महोत्सवमा मेरो अगाडि आएर मेरो फ्यानहरू मसँग झम्टेर रुनु भएको छ नि, आजभन्दा 15 वर्ष अगाडि राजु परियारलाई त्यही ठाउँमा भेटेर म रोएको छु क्या, कोलपुर महोत्सवमा। त्यही फिल्ड हो। तपाईँहरूलाई हाई हाई लाग्दैन होइन, तपाईँहरूलाई त्यो अर्कै लाग्छ नि बोल्दा पनि शब्द।
होइन होइन
15 वर्ष अगाडि त्यही फिल्डमा 4 घन्टा राजु परियारलाई कुरेर फोटो खिचेको केटा आज कोलपुर महोत्सवको त्यही फिल्डमा 30,000 दर्शकको अगाडि प्रस्तुति दिएर आज संसारले पहिलो एक्सले छोडेपछि हेरिरहेको छ र मलाई फ्यानहरू आएर झम्टिरहनु भएको छ भने एउटा नेपाली छोराले गर्दै गरेको प्रगतिमा तपाईँहरू जहिले पनि डस्नुहुन्छ किन?
होइन, हामीले डसेको छैन, दर्शकले
सुन्नु न मेरो कुरा एकछिन, एउटा कुरा सुन्नुहोस्। दर्शकले कहाँबाट डस्नुभयो? दर्शकले मैले प्रस्तुति दिन्छु हरेक मेला महोत्सवमा, मेरो प्रस्तुति दिने शैली फरक होला। मेला महोत्सवमा जानुहोस्, कमल बिसीले यो प्रस्तुति के अरे खत्तम गर्यो, बिचैमा मेला महोत्सव रोक्नु पर्यो भनेर ढुङ्गा हानेको कहीँ देख्नु भएको छ हजुरले? कहीँ देख्नु भएको छ ढुङ्गा हानेर मलाई स्टेजमा?
छैन, छ होला तर देखिया छैन, हामीले देखिया छैन।
नै नै कमल सुन्नु न, ढुङ्गा हानेर कमल बिसीको स्टेज खत्तम भयो रे, कमल बिसीको प्रस्तुतिको कारणले आज खत्तम भयो भनेर कसैले ढुङ्गा हानेर दर्शकले आपत्ति जनाएर महोत्सव बन्द भएको कहानी देख्नु भएको छ? देख्नु भएको छैन हो।
छैन छैन कमल, छैन।
यो म किन बोल्छु भने म अलिकति जङ्गेर बोलेँ, रियालिटी कुरा म सम्पूर्ण दर्शकहरूलाई के भन्छु भने मेरो कारणले सारा नेपाली दर्शकहरू खुसी भइरहनु भएको छ भने अरूलाई टाउको दुखाइ किन? तपाईँले पनि क्वेसन नबुझेरै भन्नुहुन्छ। मैले सुन्नु न, मेरो कुरा सुन्नु न, मैले फ्यान किने भनेर प्रमाण ल्याउनुहोस्।
तपाईँको खुन उम्लियो कमलजी?
म तपाईँलाई सुन्नुहोस्, म तपाईँलाई पैसा दिन्छु, मेरो अङ्गालोमा बसेर ड्वा ड्वा रुने फ्यान मलाई भर्खरै ल्याइदिनुहोस् त, म तपाईँलाई पैसा दिन्छु।
होइन, मैले सामाजिक सञ्जालमा देखेको थिएँ यो न्युज।
कहिले पनि सुन्नुहोस्, सच्चा फ्यान भने किन भन्नुभयो त तपाईँले?
होइन, पैसाले किन्न सकिन्छ फ्यानलाई कमलजी?
अनि नै सामाजिक सञ्जालमा तपाईँले किन भन्नुभयो त पैसाले तपाईँले फ्यान किन्नुभयो भनेर?
होइन, सामाजिक सञ्जालमा आरहेछ। मैले त प्रश्न गरेको तपाईँलाई, के हो, सत्य हो यो?
होइन न, सुन्नु न, पैसाले किन्न फ्यान पाइन्छ भने म तपाईँलाई 30,000 रुपियाँ भर्खरै दिन्छु, मेरो छातीमा टाँसेर डुवा डुवा रुने फ्यान किनेर ल्याइदिनुहोस् मेरो अगाडि। कहिले पनि सर मैले भने नि, आजभन्दा 15 वर्ष अगाडि राजु परियार जुन ठाउँमा स्टेज चढ्नु भएको थियो कोहलपुर महोत्सवमा, उद्योग वाणिज्य सङ्घले नै गरेको थियो, त्यो महोत्सवमा म राजु परियारलाई 4 घन्टापछि भेटेको छु वेट गरेर। आज त्यही स्टेजमा कमल बिसी माल्दाई भनेर दर्शक भेट्न आउँदा तपाईँहरू खुसी हुने कि नहुने? 15 वर्षमा एउटा
प्रगति भएको तपाईँको, हामी त खुसी छौँ।
नै तपाईँको होइन कि नेपाली गीत सङ्गीतको पनि भएको होइन। त्यो फ्यानहरू आएर मसँग फोटो खिच्न खोज्नुभयो, रमाउनु भयो, खुसी हुनुभयो।
सबै समग्र क्षेत्रको
कोही भिडियोमा देखिरहेको मान्छे एक्कासी देख्दा भावुक हुन्छ, हुँदैन?
हुन्छ।
हुँदैन। अनि त्यसलाई चाहिँ पैसा तिरेर फ्यान किन्यो भनेर भनिदिने। पैसा तिरेर फ्यान किन्न पाइन्छ भने कोलपुर महोत्सवमा जति 30,000 दर्शकहरू आउनु भएको थियो म गएको दिन, सबैलाई मैले पैसा तिरेर बोलाएको हो त? टिकट काटेर आज कुन कलाकार छ त भनेर दर्शकहरू एउटा कलाकार हेर्न आउनुहुन्छ। गाउँघरमा जहिले पनि काम गरिरहने एउटी बुहारी होस्, कलेज पढ्ने एउटा छोरी किन नहोस्, एउटा बहिनी किन नहोस्, मेला महोत्सवमा उहाँहरू रमाउन आउनुहुन्छ। मैले प्रस्तुति दिएर उहाँहरूलाई खुसी बनाउने हो। म एउटा इन्टरटेनर कलाकार हो। तपाईँहरू आफै आफै क्वेसन बनाउनुहुन्छ, आफै आफै।
होइन होइन कमलजी,
नै सुन्नु मेरो कुरा, म पनि मिडियाकर्मी हो। तपाईँकै ठाउँमा मैले केही वर्ष हजुर जस्तै राजु परियारलाई पनि मैले क्वेसन गरेको छु, अन्तर्वार्ता लिएको छु।
होइन तपाईँले अन्तर्वार्ता लिनु भएको छ, हामीले सँगै पनि लिएका छौँ कति ठाउँमा।
सुन्नुहोस् है, मैले योभन्दा अगाडि तपाईँहरू जस्तै अनलाइन पत्रकारिता पनि गरेको छु भने आफै आफै क्वेसन बनाउनुहुन्छ। मैले भने नि, पैसाले फ्यान किन्न पाइन्छ भने म पैसा तिर्न तयार छु, मेरो छातीमा टाँसेर रुने फ्यान किनेर ल्याइदिनुहोस् क्या। तर म सत्य छु भने मैले कर्म गरिरहेको छु। गीत सङ्गीतमा 15 वर्षदेखि भोकै तनाव टेन्सन, मेरो बाबा मम्मी, बुढो बाबा मम्मी बर्दियामा रुनुहुन्छ। कलाकारिता गरेर अगाडि बढ्दै गरेको एउटा मान्छेलाई सपोर्ट गर्ने हो कि खुट्टा तानी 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 त्यसलाई गिराउने हो? तपाईँले मलाई विदेश गएर कमाओस् भन्ने चाहनुहुन्छ?
होइन होइन, तपाईँ होइन साङ्गीतिक कार्यक्रमको लागि जान पाइयो।
सुन्नु न, देश सुन्नुहोस्, एउटा नै एउटा युवा देशमा केही गरिरहेको छ, अगाडि बढिरहेको छ भने त्यो युवालाई विदेश पलायन होस्, देश छोडेर जाओस्, गीत सङ्गीत छोडेर जाओस् भन्ने चाहनुहुन्छ?
तर कमलजी, तपाईँले दर्शकलाई यति मनोरञ्जन दिनुभएको छ, खुसी पनि हुनुहुन्छ उहाँहरू होइन, तर सामाजिक सञ्जालमा किन तपाईँलाई देखिसक्दैनन्, यति गाली गर्छन्?
यस्तो हुन्छ, एउटा कुरा कस्तो हुन्छ भने मैले जहिले पनि सामाजिक सञ्जालमा आउने कुराहरू फरक कुराहरू हो। मैले भने नि, म दर्शकको अगाडि, आयोजकको अगाडि, आयोजकले मन पारेरै, दर्शकहरूले मन पारेरै हरेक मेला महोत्सवहरूमा जान्छु। कमेन्टमा सामाजिक सञ्जालमा आउने कुराहरूमा म कहिले पनि उ गर्दिनँ। तर तपाईँले अघि भनेको कुरा छ नि फ्यान किनेको कुरा, यो फ्यान किनेको कुरामा मलाई किन यति आपत्ति भएको भने सच्चा फ्यान हुँदा हुँदै तपाईँहरू फ्यान किनेको भनेर 24 पटक भन्नुहुन्छ भने त्यसमा मलाई पनि, म पनि मान्छे नै त्यो कुरामा मलाई पनि चित्त दुख्छ कि रियालिटी भनेको तपाईँलाई है।
होइन, 24 पटक होइन, एक पटक भनेको हो।
म कर्म गरिरहेको छु, मैले मेरो काम गरिरहेको छु, आयोजकले मलाई कार्यक्रममा बोलाउनुहुन्छ, दर्शकहरू मलाई हेर्न आउनुहुन्छ, कार्यक्रम भव्य हुन्छ, अनि सानो सानो क्लिपहरू, रिल्सहरू टिकटकमा भाइरल हुन्छन् है। अब त्यसमा को दर्शकले आफ्नो कस्तो विचार राख्नुहुन्छ, को दर्शकले आफ्नो कस्तो विचार राख्नुहुन्छ भने त्यसमा मेरो आपत्ति हुँदैन। म दर्शकले दिएको कुरालाई जहिले पनि तालीलाई पनि गालीलाई पनि आशीर्वादको रूपमा लिन्छु।
तपाईँ छ नि तपाईँको विरुद्धमा हालेका भिडियोहरू पनि सेयर गर्नुहुन्छ क्या, मलाई चाहिँ अलि अचम्मै लाग्छ, किन हो तपाईँको विरुद्धमा तपाईँका नकारात्मक विषय पनि फेसबुकमा सेयर गर्नुभएको?
मेरो लागि राम्रो नराम्रो भन्ने मान्छेले पनि त मेरो लागि समय खर्च गरेको छ नि। एउटा एआई भिडियो बनाउन मलाई चाहिँ हनुमानसँग जोड्नको लागि पनि मेरो टाइगर ड्रेसमा हनुमानको फेस, हनुमानको टाउको जोड्नको लागि पनि उहाँले आधीदेखि 1 घन्टा मेरो लागि छुट्याउनु भएको हुन्छ।
अहिले खर्च गर्नुभयो,
त्यो मन पारेरै हो, फेरि त्यसलाई नेगेटिभ हिसाबले लिनु हुँदैन। म हरेक कुरालाई पोजिटिभ हिसाबले लिने मान्छे हो कि कवि सर। मैले आज तपाईँलाई भने नि, यसरी इन्टरभ्यू मैले पहिलोपटक दिइरहेको छु आज। म कुनै दिन रेडियोमा यसै गरी मिडियामा बोल्ने मान्छे हो है।
अझ फरक शैलीमा छैन।
रियालिटी भनेको तपाईँलाई, किनभने म रङ छैन, म एउटा इन्टरटेनर हो, म एउटा मनोरञ्जनकर्ता हो। मैले दर्शकको अगाडि चक्लेट फालौँ कि, दर्शकको अगाडि सुती सुती नाचौँ कि, जसरी पनि मैले दर्शकलाई मनोरञ्जन दिने हो, तर मेरो कारणले दर्शकलाई असर पर्नु भएन।
ओके, अब
कुन चाहिँ दर्शकले असर पर्यो भनेर केस हाल्नु भएको छ, देख्नु भएको छ पुलिस थानामा?
छैन होला। ओके, चक्लेटकै कुरा गरौँ न। अब अहिले तपाईँले सामाजिक सञ्जालमा दिने अभिव्यक्तिहरू, त्यो ड्रेसअपका कुराहरू, हनुमानका कुराहरू अहिले जोडौँला। तपाईँले चक्लेट चाहिँ किन फाल्नुहुन्छ मेला महोत्सवमा? धेरैले गीत गाउन गएको मान्छे गीत गाउन छोडेर चक्लेट बाँड्यो भनेका छन् क्या। अब यो कला भन्दा नि चर्तिकला भनेर यसरी जोड्या पनि मैले भेटाएँ।
सुन्नुहोस् मेरो कुरा, म कलाकार हो, मैले गीत गाएर दर्शकहरूलाई रमाउँछु, झुमाउँछु। त्यो सँगसँगै मैले त्यो छुट्टै एउटा भनौँ न, दर्शकलाई चक्लेट खान पनि मन लाग्छ कि
गेम पनि खेलाउनुहुन्छ नि तपाईँले,
गेम हो चक्लेट गेम। जस्तो मैले चक्लेट जहिले पनि बाँड्छु, त्यो चक्लेट गेम सबैले रुचाउनु भएको छ, मन पराउनु भएको छ होइन। त्यो चक्लेट गेममा यति धेरै मान्छेहरू रमाइदिनुहुन्छ कि त्यसको आफ्नै अहिले धार बनिसकेको छ, आफ्नै प्याटर्न बनिसकेको छ।
त्यो कसरी त्यो दिमागमा आयो चाहिँ मैले चाहिँ स्टेजमा गएर चक्लेट फाल्नुपर्छ, त्यो भएपछि चाहिँ दर्शक रमाउँछन् भन्ने?
यस्तो छ। त्यो त अब मैले एउटा भनौँ न कार्यक्रम गर्दै जाँदा आफूले केही सोचियो फरक कुराहरू, कसरी दर्शकहरूलाई उ गर्ने होइन। चक्लेटको म बच्चैबाट चक्लेटको फ्यान भनौँ न, हामी चक्लेट खाँदै हुर्केको मान्छे, अनि कार्यक्रमहरूमा सानसानो भाइ बहिनीहरू आउने सधैँ होइन, अनि केही न केही त फरक त गर्नु पऱ्यो नि हामीले होइन र।
चक्लेट लभर तपाईँ पऱ्यो।
अनि एउटा कार्यक्रमबाट मैले कुन चाहिँ कार्यक्रमबाट सुरु गरेको थिएँ है, 2 प्याकेट चक्लेटबाट सुरु गरेको हो कि सुरुमा। अनि सानसानो बाबुहरूलाई कता कता भनेर मैले यसरी गरेर फालेर ट्राई गरेको चक्लेट गेम आज करिब 30-40 हजार दर्शकहरूको अगाडि पनि मान्छेहरूले रुचाइदिनु भएको छ। मैले चक्लेट गेम पनि अवस्था हेरेर, ठाउँ हेरेर, मान्छेको उपस्थिति हेरेर गर्ने गर्छु होइन, त्यही नै हो।
कति जति चक्लेट बाँड्नुहुन्छ अब एउटा कार्यक्रममा जाँदाखेरि कति पोका जति दिनुहुन्छ?
10 पोका, 10 पोका
10 पोका। आयोजकले किनिदिनुहुन्छ कि आफ्नै पैसाले किन्नुहुन्छ?
कहिले कसो आयोजक सर्कलहरूमध्ये नै किनिदिनुहुन्छ, कहिले कसो म आफैले किन्छु।
त्यो भन्नुहुन्छ म आउँदैछु चक्लेट चाहिँ मलाई चाहिन्छ 10 पोका भनेर,
नै त्यो एकदम चक्लेटै चाहिन्छ भनेर डिमान्ड चाहिँ गर्दिनँ मैले। उहाँहरूलाई धेरैलाई अहिले अलरेडी थाहा भइसकेको छ, कमल बिसी महोत्सवमा आएपछि चक्लेट चाहिँ किन्नुपर्छ।
भनेको यति इयर्समा चढ्यो भने चक्लेट खाइन्छ भने जस्तै कमल बिसीको प्रस्तुति हेर्न पाइयो भने चक्लेट चाहिँ पाइयो।
एकदम
त्यो भैँमा झरेको चाहिँ टिप्न पाइँदैन अरे हो।
टिप्नु पाइँदैन। मेरो चक्लेट गेमको एउटा नियम छ है सबैलाई, यो आज इन्टरभ्यू अलिकति डिफ्रेन्ट तरिकाले भइरहेछ, तपाईँले मजाले मिलाएर राख्नु होला है।
हस् हस्,
म पनि मान्छे हो, म पनि यही समाजले जन्माएको हुर्काएको छोरा हो, मसँग पनि मन छ, मेरो पनि मन दुख्छ है। विगत धेरै, सुन्नु न, विगत धेरै वर्षदेखि रुँदै हाँस्दै कलाकारितामा दुःख गरिरहेको एउटा नेपाली छोरा हो म पनि है।
हो, काट्यो रगत आउँछ बिचारे सिपाही हो।
त्यो कारणले गर्दा मैले कर्म गरिरहेको छु, मेरो कर्मप्रति मलाई फुल्ली विश्वास छ, मैले मेरो कर्म राम्रोसँग गरिरहेको छु होइन। त्यो भएर चक्लेट गेम चाहिँ कस्तो छ भने एउटा नियम छ के अरे, मैले जहिले पनि सुरुमा त चक्लेट पोका हुन्छ होइन,
10 पोका,
10 पोका, त्यो अब कार्यक्रमको प्रकृति हेरेर
10 पोका कति 5000 जति पर्छ किन्दाखेरि?
पर्दैन नै लगभग पनि 1500-2000 जति पर्छ एउटा प्रोग्राममा है।
1500 2000। ओके
अनि त्यसपछि त्यो कार्यक्रमलाई चाहिँ आयोजकसँग सरसल्लाह गरेर किनिन्छ होइन, कहिले आफैले किनिन्छ, त्यो त केही भएन, कसैले स्पोन्सरै गरिदिनुहुन्छ, ल सर मेरो नाम लिइदिनु होला, मेरो के अरे पसलको नाम लिइदिनु होला, यसो तपाईँले चाहिँ मेरो तर्फबाट चक्लेट भयो सर प्रोग्राममा स्पोन्सर भन्नुहुन्छ।
ओके भन्नुहुन्छ।
त्यहाँ नियम चाहिँ मैले के बनाएको छु भने मैले कता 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 भन्छु, जताबाट यता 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 भनेर बढी साउन्ड आउँछ नि हुटिङ, जताबाट यता यता भन्ने बढी हुटिङ आउँछ नि त्यतै मैले भनेर मिल्काउँछु है।
हुटिङ धेरै आउनु पर्यो
यो मलाई मान्छेले भौला भनुन्, जस्तो मान्छेले जे भनुन्, यो कुरामा म सन्तुष्टि छु। र दर्शकहरू पनि सानो सानो बाबु नानुहरू धेरैको त म के भेट्छु भने माल्दाईले महोत्सवमा चक्लेट फाल्छन् त्यही भएर म महोत्सवमा जान्छु भनेर बच्चा बच्चीले बुवा मम्मीले भन्नुहुँदो रहेछ।
भनेको गीत सुन्न होइन, चक्लेट खान चाहिँ जान्छु भन्ने तरिकाले
नै भन्नाले हरेक दर्शकहरू, कतिपय दर्शक कलाकार यो छ भनेर आउँछ कि महोत्सवमा, तर कतिपय दर्शक कलाकार मतलब हुँदैन, ऊ रमाउन आएको हुन्छ क्या।
रमाउनु हो।
त्यस्तै सानो बच्चा बच्चीहरू के हुँदो रहेछ भने माल्दाईले आज चक्लेट दिनुहुन्छ, हामी त चक्लेट खान जाने। अनि सानो सानो बाबु नानुहरू चाहिँ अगाडिको रो हुन्छ नि, वृद्ध वृद्धा बच्चा बच्चीहरू बसाल्ने रोमा अशक्तहरू अगाडि आएर चाहिँ त्यो चक्लेटको पोका हेरिरहेको हुन्छ कि उनीहरूले, माल्दाईले चक्लेटको पोका कहाँ राखेको छ हो।
अगाडि बस्ने अशक्त होइन सबै कति बेला फाल्ला र खाउँला भनेर।
अनि मैले सुरुमै चक्लेटको पोका चाहिँ यसो देखाइदिन्छु होइन, भन्न खोजेको। त्यसमा पनि दर्शकहरू रमाइदिनुहुन्छ। अनि झरेको खान नपाई, झरेको खान नपाई, झरेको खान नपाई, चक्लेट चाहिँ झरेको खान पाइँदैन फेरि नियममा, तर साथीहरू दुलोमा उ गरेको पनि बच्चा बच्चीले खाइहाल्नुहुन्छ होइन।
खाइहाल्नुहुन्छ।